नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। नेपालमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। धेरैवटा जिल्लाहरूको मतगणना पनि सम्पन्न भइसकेको छ र मतगणनाको परिणाम पनि आइसकेको छ। धेरैजना सर्भिसहरूको एउटा जिज्ञासा के थियो भने समानुपातिक तर्फको सिट सङ्ख्या कसरी बाँडफाँड हुन्छ र जम्मा थ्रेसहोल्ड कति हो अनि कति मत बराबर चाहिँ एक सिट सङ्ख्या पाउँछन् र जम्मा कति सिट हुन्छन् भनेर जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी सबैजनालाई थाहा छ प्रतिनिधि सभाको सदस्यमा जम्मा 275 जना सदस्य हुन्छन् अथवा सांसदहरू हुन्छन्। त्यसमा 165 जना चाहिँ प्रत्यक्षतर्फको उम्मेद्वार निर्वाचित भएर आएका हुन्छन् भने 110 जना चाहिँ हाम्रो समानुपातिक तर्फबाट चाहिँ सिट बाँडफाँड गरेर दलको बन्द सूचीको आधारमा, दलले प्राप्त गरेको मतको आधारमा चाहिँ समानुपातिक सदस्यहरू निर्वाचित हुने गर्दछन् अथवा छनौट हुने गर्दछ। यसको लागि हामीले बुझ्नुपर्ने हुन्छ समानुपातिक सिट बाँडफाँड प्रक्रिया कसरी हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ पहिलो कुरा सदर मतको गणना गर्ने हुन्छ। सदर मत भनेको चाहिँ कुल खसेको मतमा बदर मत घटाएपछि सदर मत हुने गर्दछ। र अर्को भनेको चाहिँ त्यसपछि जम्मा 3% थ्रेसहोल्ड कटाउने दलहरूको प्राप्त गरेको मत मात्रै गणना हुन्छ। थ्रेसहोल्ड नकटेमा चाहिँ मत गणना भए पनि यो समानुपातिका लागि गणना हुने छैन। त्यसपछि अर्को दिएको छ जम्मा थ्रेसहोल्ड कटाउने दलको सङ्ख्या भनेको चाहिँ 110, 110 भनेको चाहिँ यो जम्मा समानुपातिक सदस्यको सङ्ख्या अथवा यो सांसदको सङ्ख्या रहेको छ। त्यसपछि अर्को हामीले जस्तै एउटा उदाहरणबाट बुझ्न सकिन्छ, प्रतिनिधि सभाको जारी निर्वाचनमा जम्मा कुल 1,90,00,000 मतदाता मध्ये 65% चाहिँ मतदान खसेको हुनुपर्छ अथवा मतदान चाहिँ 65% हुनुपर्ने हुन्छ। 65% मतदाता भनेको चाहिँ करिब 1,24,00,000 हुने गर्दछ। त्यसपछि 1,24,00,000मा निर्वाचनमा सहभागी हुनु पर्यो। भएकोमा 3% करिब 3,71,000 मत बदर भयो भन्ने समानुपातिक निर्वाचनको सिट सङ्ख्या विभाजन कसरी हुन्छ भनेर एउटा उदाहरण हेरौँ। उदाहरणको लागि यहाँ जम्मा खसेको मत भनेको 1,24,00,000, त्यसपछि अनि बदर मत भनेको चाहिँ 3,71,000 चाहिँ कुल बदर मत रहेको छ। अब यतिमा चाहिँ हामीले सदर मत छुट्याउनु पर्ने हुन्छ। सदर मत भनेको हामी सबैलाई थाहा छ, जम्मा खसेको मत माइनस बदर मत। यसो गर्दा 1,24,00,000 माइनस 3,71,000 घटाउँदाखेरि 1,20,29,000 चाहिँ हाम्रो सदर मत हुने गर्दछ। 1,20,29,000 हाम्रो सदर मत हुने बेलामा चाहिँ थ्रेसहोल्ड कटाउनका लागि आवश्यक मत भनेको हामीलाई 3,60,870 चाहिँ हाम्रो थ्रेसहोल्ड कटाउनु पर्ने हुन्छ। 3,60,870 समानुपातिकमा मत नपुगेको दलको चाहिँ मत गणना गरिने छैन अथवा समानुपातिकमा सिटको लागि गणना गरिने छैन। त्यसपछि यति मध्येमा हामीले अब बुझ्नुपर्ने के हुन्छ भने मानौ जम्मा थ्रेसहोल्ड कटाउने दलहरूको मत भनेको चाहिँ 1,10,00,000 रहेको छ भने जम्मा समानुपातिक सिट सङ्ख्या चाहिँ 110, यो सबैजनालाई थाहा नै छ। अब हामीले के बुझ्नुपर्छ भने एक सिट प्राप्त गर्नका लागि आवश्यक मत कति रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब मानौ एक सिट प्राप्त गर्नका लागि 1,10,00,000लाई चाहिँ हामीले 110ले भाग गर्नुपर्ने हुन्छ, किनभने 110 सिटलाई चाहिँ बाँडफाँड गर्नु पर्यो 1,10,00,000। यसो गर्दाखेरि चाहिँ एक सिटको लागि हामीले 1 लाख मत ल्याउनु पर्ने हुन्छ समानुपातिकमा, है त। अनि त्यसपछि यहाँ दिएको छ माथिको गणना अनुसार थ्रेसहोल्ड कटाउने राजनीतिक दलले कम्तीमा 1 लाख मत प्राप्त गरेमा समानुपातिक तर्फको एक सिट प्राप्त गर्ने गर्दछ। जस्तै कुनै पनि एउटा दलले 1 लाख प्राप्त गर्यो भने एक सिट चाहिँ समानुपातिक तर्फको सांसद चुन्न पाउने अथवा छनौट गर्न पाउने हुन्छ। अब यहाँ दिएको छ, यसपछि हामीले अर्को एउटा कुरा पनि बुझ्नुपर्ने हुन्छ। यो माथिको एउटा उदाहरण भयो। त्यसपछि तल हामी हेर्न सक्छौँ नेपालमा समानुपातिक निर्वाचन प्रणाली अनुसार सिट बाँड्दा पार्टीले देशभर पाएको कुल समानुपातिक मतको अनुपातमा अनुसार सिट पाउने गर्छ। देशभरिलाई एउटा देशलाई सिङ्गो निर्वाचन क्षेत्र मानेर पार्टीले चाहिँ मत प्राप्त गर्छ, त्यसपछि त्यो प्राप्त मतको अनुपातमा सिट सङ्ख्या बाँडफाँड हुने गर्दछ। यहाँ दिएको छ फेरि अर्को व्यवस्था चाहिँ, यो व्यवस्था नेपालको संविधान 2072 अनुसार गरिएको हो र यो सङ्घीय सांसद प्रतिनिधि सभामा लागू हुन्छ। त्यसपछि नेपालमा सिटको सङ्ख्या जनप्रतिनिधि सभामा कुल 275 हुन्छन्। मैले अघि पनि भने 275मा चाहिँ 165 प्रत्यक्षतर्फ र 110 चाहिँ समानुपातिकतर्फ प्रणालीमा रहेको हुन्छ।
अब हामी यही 110 सिट कसरी बाँडिन्छ भन्ने विषयमा बुझ्नेछौँ। त्यसको लागि चाहिँ एउटा सरल उदाहरण दिएको छ। चरण नम्बर 1 मा चाहिँ पार्टीले पाएको समानुपातिक मत मानौ चुनावमा यस्तो आयो। एउटा मैले यहाँ फर्मेट अथवा यो एउटा नमुना मात्रै लिएर आएको छु। यतापट्टि पार्टी र यतापट्टि प्राप्त मत भनेर दिएको छ। मानौ पार्टी एले 30,000 प्राप्त गरेको छ, 3 लाख प्राप्त गरेको छ। त्यसपछि अनि पार्टी बीले चाहिँ हाम्रो 20 लाख प्राप्त गरेको छ र पार्टी सीले चाहिँ 10 लाख प्राप्त गरेको छ र पार्टी डीले चाहिँ 5 लाख प्राप्त गरेको छ भने जम्मा कुल मत भनेको चाहिँ 65 लाख हुन्छ है त। यो सबै पार्टी ए बी सी डी सबैको जोडेर चाहिँ कुल मत भनेको 65 लाख मत चाहिँ प्राप्त गरेको छ। त्यसपछि यो भयो दलले प्राप्त गरेको, पार्टीले प्राप्त गरेको मत। अब यसलाई हामीले सिट सङ्ख्यामा कसरी रूपान्तरण गर्ने भने दोस्रो चरणमा हेरौँ। दोस्रो नम्बर चरणमा चाहिँ मतको प्रतिशत निकाल्ने। अब त्यो 65% मानौ 65 लाखमा चाहिँ यो 30 लाख भनेको कति हो, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै पार्टी एले प्राप्त गरेको मत प्रतिशत भनेको चाहिँ 46.15% हो र बीले प्राप्त गरेको मत प्रतिशत भनेको 30.77% हो। त्यसपछि सीले प्राप्त गरेको भनेको 15.38% हो र डीले प्राप्त गरेको मत भनेको चाहिँ 7.69% चाहिँ डीले प्राप्त गरेको, डी दलले प्राप्त गरेको मत प्रतिशत हो। अब यसलाई सिटमा बाँडफाँड गर्न चाहिँ चरण नम्बर 3 मा हेरौँ। 110 सिटमा अनुपात लगाउने पार्टीको सिट लगभग भनेको चाहिँ ए दलले चाहिँ कतिवटा प्राप्त गरेको छ भने 51 सिट प्राप्त गरेको छ र बी दलले चाहिँ हाम्रो 34 सिट प्राप्त गरेको छ। माथिको यो जस्तै यदि 65,000मा चाहिँ 65 लाखमा 30 लाख चाहिँ मत ल्याएको भए चाहिँ उक्त दलले चाहिँ 51 सिट प्राप्त गर्ने गर्दछ र 34 सिट चाहिँ हाम्रो बी दलले प्राप्त गरेको छ र अर्को भनेको चाहिँ सी दलले चाहिँ हाम्रो 17 सिट प्राप्त गरेको छ। त्यसपछि यसै गरी अर्को डी दलले हाम्रो 8 सिट प्राप्त गरेको छ। यो चाहिँ पार्टीले प्राप्त गरेको, दलले प्राप्त गरेको मतको आधारमा गणना गर्ने गरिन्छ र यसै गरी कुल हाम्रो 110 सिट चाहिँ यसरी बाँडफाँड गर्ने गरिन्छ। यो भयो हाम्रो समानुपातिक निर्वाचन प्रणालीको तर्फबाट चाहिँ पार्टीले अथवा दलले प्राप्त गरेको मतको आधारमा सिट सङ्ख्या कसरी बाँडफाँड गर्ने गरिन्छ भन्ने विषयवस्तुमा रहेको छोटो जानकारी। आजको लागि भिडियो यति नै। कृपया भिडियोलाई चाहिँ हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिएर पनि साथ दिनुहोला र भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा जानकारी भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आवश्यक सल्लाह सुझाव दिनको लागि चाहिँ युटुब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद।